नमस्ते, म अनिता पुन हजुरहरूलाई स्वागत गर्दछु। आज प्रत्यक्ष प्रसारणमा उपस्थित भइसकेको छु र आज हामीसँग हुनुहुन्छ माहुरी भेन्चर्सको सिइओ मिस्टर सुरज श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद अनिताजी।
आज हजुरलाई केही प्रश्न सोध्न गइरहेको छु यस माहुरी भेन्चर्सको विषयमा र पहिलो प्रश्न रहेको छ, तपाईँले यो क्यान इन्फोटेक्सलाई कसरी लिनुभएको छ?
Can infotech अहिले आगामी 7 वर्षपछि भइरहेको छ। यो चितवनको IT सेक्टरको डेभलपमेन्टको लागि एकदमै महत्त्वपूर्ण छ। काठमाडौँलाई हेर्दाखेरि चाहिँ चितवन IT सेक्टरमा चाहिँ अलिक धेरै नै पछाडि छ र हामी टेक्निकल फिल्डमा लागिरहेका IT company र अरू हार्डवेयर सफ्टवेयर कम्पनीहरू मिलेर चाहिँ यो क्यान इन्फोटेकलाई एकदमै सक्सेसफुल बनाउनुपर्छ भन्ने मैले लागेको छ मलाई चाहिँ।
र तपाईँले यो माहुरी भेन्चर्सको बारेमा केही जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
बेसिकली हामी चाहिँ माहुरी भेन्चर्स एक 6 जनाको टिम हो र यो चाहिँ IT सेक्टरमा चितवनको IT सेक्टरलाई चाहिँ डेभलप गर्नुपर्छ भनेर हालसालै स्थापित गरेको एउटा नयाँ कम्पनी हो। हामीले चाहिँ बेसिकली काम गर्ने भनेको सफ्टवेयर डेभलपमेन्ट र अहिले हामी कुन सेक्टरमा काम गर्दैछौँ भन्दाखेरि चाहिँ यो स्मल बिजनेस हाउसहरूदेखि लिएर ठुल्ठुलो इन्डस्ट्रीहरूको नै होल इन्टरप्राइज नै म्यानेज गर्न सक्ने सफ्टवेयरहरूमा काम गर्दैछौँ।
हजुर माहुरी भेन्चर्सको सिइओ र अहिले चाहिँ यो माहुरी भेन्चर्सले चाहिँ कसरी काम गर्दै आएको छ र अब भविष्यमा पनि कसरी काम गर्दै जानेछ?
अघि मैले भनिहालेँ त्यस्तै माहुरी भेन्चर्सले चाहिँ अहिले हालसालै गरिरहेको चाहिँ सानातिना बिजनेस हाउसहरूदेखि लिएर ठुल्ठुलो कम्पनीहरूलाई नै म्यानेज गर्न सक्ने सफ्टवेयर तथा वेब इआरपीहरूमा काम गर्दैछ र इन फ्युचर हामीले सोचेको चाहिँ यो स्मार्ट सिटीको कन्सेप्टलाई लिएर यताको लोकल बिजनेस हाउसहरूलाई चाहिँ स्मार्ट बनाउने र एभ्री इन्डिभिजुअल सिटिजन्सहरूलाई पनि स्मार्ट सिटीको अवधारणा दिएर यो यताको यो नगरलाई नै स्मार्ट बनाउने सोचेका छौँ। र यसको लागि चाहिँ हामीले फ्युचरको लागि सोचेको चाहिँ यो इन्टरनेट अफ थिङ्स भन्छ, त्यसमा चाहिँ इन्टरनेटसँग कनेक्ट हुने डिभाइसहरूलाई युज गरेर र त्यसको लागि सफ्टवेयरहरूले चाहिँ हामी यही लोकलमै डेभलप गरेर यताको लोकल बिजनेस हाउसहरूलाई चाहिँ डेभलप गर्ने सोचिरहेका छौँ।
धन्यवाद छ हजुरको अमूल्य समय निकालेर यहाँ उपस्थित भएर हामीलाई यस माहुरी भेन्चर्सको बारेमा धेरै जानकारी दिनुभयो। धन्यवाद छ।
Thank you तपाईँलाई पनि।